आदरणीय दर्शकवृन्द नमस्कार। केही दिन अगाडि जब बजार करिब करिब 2900 3000को आसपासमा थियो, एक दिन फेसबुकमा एउटा पोस्ट आउँछ, एक्जसन ग्याप बन्यो र त्यसको केही दिनपछि बजार घट्न थाल्छ र बजार अब घट्छ है भन्ने खालका विभिन्न पोस्टहरू आए नै, त्यही खालका चार्टहरू पनि प्रस्तुत भए र बजार घटिसकेपछि कहिले सुटिङ स्टार, कहिले इन्गल्फिङ प्याटर्न यस्ता लगायतका कुराहरू बने भनेर फेसबुकमा क्यान्डल आज यो बन्छ है भनेर प्रस्तुत गरिराख्दाखेरिमा विभिन्न आरोपहरू आइसकेपछि यो करेक्सन विष्णुप्रसाद बस्यालले गर्दा आएको हो, बजार विष्णुप्रसाद बस्यालले घटाए भन्ने खालका कुराहरू चौतर्फी रूपमा हामीले सुनिरहेका छौँ। तर के साँच्ची उनले बजार घटाएको हो त? के साँच्ची विष्णुप्रसाद बस्यालले बजार घट्छ भनेर भनेका हुन्? र उता अमरेश कुमारले त्यसरी संसद भवनमा बोलिराख्दा उनलाई चिट दिने मान्छे के साँच्ची विष्णुप्रसाद बस्याल थिए त? यिनै विभिन्न प्रश्नहरूको जवाफ स्वरूप आज हामीले एउटा एक्सक्लुसिभ अन्तर्वार्ता लिएर आएका छौँ र आज हामीसँग हुनुहुन्छ विष्णुप्रसाद बस्याल। विष्णुप्रसाद बस्यालमाथि लगाइएका यी आरोपहरू कतिको सत्य हुन्, कतिको झुटा हुन् त? के साँच्ची बजार घट्नुमा उनको कुनै इन्फ्लुएन्स छ या छैन? र अब बजार कता जान सक्छ? उनले भनेको 6000मा बजार पुग्छ या पुग्दैन? आउनुहोस् यिनै विशेष कुराकानी गरौँ विष्णुप्रसाद बस्यालसँग कार्यक्रम बजार बहस मात्र साझा अर्थमा। कार्यक्रममा स्वागत छ Bishnu sir.
Thank you, thank you very much.
यसपालिको correction हामीले बजारमा देख्यौँ, बजार घट्यो, 3000 पुगेर बजार फेरि पनि करिब करिब 2500 तर्फ आयो। यो घटाइ विष्णुप्रसाद बस्यालले गर्दा भएको हो, विष्णुप्रसाद बस्यालले बजार घटाए भन्ने खालका कुराहरू बजारमा एकदमै चर्चित छन्। के हो सर यो कुरा?
It's a big joke होइन। अब विष्णु बस्यालले बजार बढाउन या घटाउन सक्ने हो भने अब विष्णु बस्याललाई अरू केही पनि गर्नु पर्थेन होइन। एउटा टेक्निकल प्यारामिटर्समा प्रोभाबिलिटीका कुराहरू हुन्। मैले जति पनि कुराहरू गरेको छु, मार्केट चाहिँ एउटा टेक्निकल हिसाबले चाहिँ अब यो एउटा मुभमेन्टहरू, एउटा मैले इलियट वेभ एनालाइसिस गर्ने मान्छे हो, ती इलियटको एकर्डिङली एउटा इनिसियल्ली 5वटा वेभ सिद्धिएपछि अब सेकेन्ड वेभको करेक्सन्स आउँछ, एमिनेन्ट छ र त्यो करेक्सन्सहरू मैले बारम्बार यदि पहिलो लेभल चाहिँ यदि 2800 भन्दा मुनि आयो भने अलि लार्जर करेक्सन हुन्छ, 2800 भन्दा मास्तिर मास्तिर रह्यो भने कन्टिन्युएसन रहन्छ भनेर मैले भनेको थिएँ। र जुन 18 तारिकको पहिलो पटक मैले जुन टेक्निकल सिग्नलहरू देखेँ, तपाईँको लगातार ग्याप अप ओपनिङहरू गर्दै बिचबिचमा ग्याप अप ओपनिङ गर्दै गइराखेको थियो र लास्टमा एउटा ग्याप ओपनिङ गरेर जब उसले सुटिङ स्टारको प्याटर्न बनायो, that was the warning sign of the technical. कुनै पनि टेक्निकल एनालाइसिसको किताब पढ्ने मान्छेले ग्याप ओपनिङ सहितको सुटिङ स्टारहरू देख्यो भने चाहिँ यो चाहिँ ट्रेन्ड रिभर्सलको सिग्नल हो भनेर जसले पनि अन्दाजा गर्न सक्छ र मैले पनि त्यही अन्दाजा मात्रै गरेको। यहाँबाट चाहिँ तपाईँको मार्केट चाहिँ सिग्निफिकेन्ट रिभर्सल जुन चाहिँ पछिल्लो 3 महिना चलेको ट्रेन्ड थियो, त्यो 3 महिना चलेको ट्रेन्ड चाहिँ अब रिभर्सल गरेर केही समय चाहिँ मार्केटले तल आउन सक्ने सम्भावना छ भनेर मैले भनेको। अब त्यही इलियट फोरकास्ट अनुसार नै एउटा मार्केटको टेक्निकल प्यारामिटर्समा एउटा 5वटा वेभ सिद्धिएपछि कतिसम्म रिट्रेसमेन्ट गर्ने त भनेर भन्दाखेरि जति बजार चलेको थियो त्यसको आधा रिट्रेसमेन्ट गर्ने भनेपछि 1950बाट क्यालकुलेट गरेर 3050 लैजाँदाखेरि 1100 पोइन्टको र्याली थियो। त अब 1100 पोइन्टको र्यालीमा आधा भनेको 550 पोइन्ट चाहिँ खस्न सक्ने सम्भावना होइन, सम्भावना हामीले सम्भावनामा मात्रै काम गर्ने। यदि 100% स्योर छ भन्ने हुने हो भने त अचुक पैसा बनाउन सकिन्थ्यो होइन। ती सम्भावनालाई चाहिँ ट्रेड गर्ने हो, त्यही अनुसार आफ्नो रिस्कहरू म्यानेज गर्ने हो। र बिङ एन्ड टेक्निकल एनालिस्टको धर्म, यदि मैले चाहिँ बजारमा ट्रेन्ड रिभर्सलको सङ्केतहरू मैले देखेको छु भने त्यो भन्नु चाहिँ मेरो एउटा आफ्नो एज ए एनालिस्टको धर्म हो। मैले त्यो आफ्नो एनालिस्टको धर्म मात्रै निभाएको हो। यहाँ चाहिँ व्यक्ति विशेष कुनै मान्छेले बजार घट्छ बढ्छ भनेर मार्केट चल्ने चाहिँ होइन। यदि कसैले त्यो खालको भ्रम पाल्छ भने उहाँहरूले चाहिँ त्यो भ्रम पाल्नुहुन्छ र त्यसको भुक्तभोगी उहाँहरू नै हुनुहुन्छ। मार्केट कसैको कुनै पर्टिकुलर एउटा व्यक्तिको ताकतमा पनि चल्दैन र त्यो कुराहरू हामीले देखिसकेका छौँ। कुनै कुनै मान्छेले बजार यहाँ पुर्याइदिन्छु र वहाँ पुर्याइदिन्छु, फलानु स्टक्सलाई यतिसम्म पुर्याइदिन्छु भन्दाखेरि पनि उहाँहरूको स्टक्स चाहिँ 50-50% खसेको छ त। यदि सक्ने भएको भए त पुर्याउनुहुन्थ्यो होला नि त, होइन?
हजुर।
कुनै व्यक्ति या ग्रुपले फलानु ठाउँमा पुर्याउँछु भनेर एउटा निश्चित समय चाहिँ मेनुपुलेसन हुन सक्ला, तर सधैँभरि मेनुपुलेसन हुन सक्दैन, होइन? बजार चाहिँ त्यसरी चाहिँ पुर्याइदिन्छु भन्ने भ्रममा या पुग्छ भन्ने भ्रममा त्यसरी चल्दैन। हामीले चाहिँ सम्भावनाका कुराहरू गर्ने हो। यो सम्भावनामा यो लेभल यस्तो भयो भने यसरी हुन्छ भनेर टेक्निकल प्यारामिटर्समा बोल्ने हो। मैले 18 तारिकको जुन ट्रेन्ड देखेँ, त्यो क्यान्डलस्टिक प्याटर्नहरू देखेँ र त्योभन्दा पहिलाका जुन ट्रेन्डहरूलाई एनालाइसिस गरेँ, त्यो सबैको पछाडि एउटा म्याथमेटिकल क्यालकुलेसन छ र त्यो क्यालकुलेसन अनुसार यहाँ चाहिँ यो चिज सम्भव छ भनेर मैले भने, बजारले त्यो अनुसार रियाक्सन गर्यो।
हजुर। हजुर।
अब त्यो सम्भावनाका कुरा झुटो पनि भइदिन सक्थ्यो, मैले भनेको कुराहरू नपुग्न पनि सक्थ्यो, होइन? कतिपय समयमा भनेका कुराहरू अब यस्तो हुन सक्ला भन्दाखेरि नपुगेका एक्जाम्पल पनि त छन् नि त।
हजुर।
त्यसकारणले यो बजारमा पर्टिकुलर कुनै व्यक्तिले यस्तो गर्यो, यसले यसको कारणले गर्दा यसो भएको भन्ने कुराहरू चाहिँ त्यो नितान्त तपाईँको एउटा चाहिँ पर्सेप्सनको कुराहरू हो र जसले त्यो प्यारामिटरबाट त्यो चिजहरूबाट सोच राख्छ उनीहरूले चाहिँ आफ्नै नोक्सान गर्ने हो।
हजुर।
त्यसले चाहिँ मलाई चाहिँ केही फरक पर्दैन कसैले केही भन्छ भने।
हजुर।
हजुर, जस्तो कुनै पनि स्टकलाई म यहाँ पुऱ्याइदिन्छु, यति पुग्छ, अब हामी यसलाई यति पुऱ्याउँछौँ भन्नु एउटा पार्ट भयो होइन, त्यसलाई सरले म्यानिपुलेसनको संज्ञा दिनुभयो। जस्तो तपाईँको नि टन्नै फलोवरहरू छन्, तपाईँलाई धेरैजनाले सोसियल मिडियादेखि लिएर एज ए एनालिस्टकै रूपमा हेर्छन्, तपाईँले त्यसरी बजार घट्छ भनिदिँदा पनि त बजारलाई अलिकति इन्फ्लुएन्स त हुन्छ। सो तपाईँले पनि एउटा हिसाबले म्यानिपुलेट गर्नुभयो भनेर भने के भन्नुहुन्छ?
अनि मैले जनरली टेक्निकल प्यारामिटर हेर्नुहोस्, बेस हुन्छ कि कुनै पनि चिजको, कुनै पनि एनालाइसिसको बेस हुन्छ। मैले यो बजारमा यो खालको प्याटर्न बनायो, यो खालको प्याटर्नले चाहिँ घट्ने सङ्केत गर्छ, होइन?
हजुर।
यदि यो कन्डिसन्सहरू फुलफिल भयो भने घट्ने सङ्केत गर्छ। त्योमा एउटा प्यारामिटरमा बसेर हामीले आफ्नो भन्ने हो। ए त्यो होइन भने, यदि त्यस्तो होइन भने नहुन पनि त सक्छ नि, हुन सक्छ भन्ने कुराहरू प्रोभाबिलिटीका कुरा गर्ने हो। मैले कहिल्यै पनि तपाईँले हेर्नुभयो भने मेरो कुनै पनि एनालाइसिसमा मैले ठोकुवा गरेर भने हुन्न। मैले के भन्छु, यो सम्भावना हो भनेर भन्छु। त्यो सम्भावना भनेको त तपाईँको चान्सेस हो नि त, होइन?
हजुर। हो।
कति पर्सेन्ट चान्सेस, कति पर्सेन्ट चान्सेस नभन्ने प्रोभाबिलिटीका कुराहरू हुन्। अब प्रोभाबिलिटी यदि मैले भने 99% चान्सेस छ भनेर भन्दाखेरि पनि त 1% चान्सेस रङ हुनेछ नि त, होइन? त्यही 1% चान्सेस रङ पनि भइदिन सक्छ। भनेपछि सम्भव छ भन्नु र पुर्याउँछु भन्नु, एक्लैले चाहिँ फलानु टाइममा प्राइस पुर्याइदिन्छु, होइन, यसो गर्छु भन्नु दुईटा छुट्टा छुट्टै पार्ट हो।
अहिलेको परिवेशमा अब जस्तो लेटेस्ट बजारको कुरा गरौँ, बजार घट्नु थियो घटिसक्यो, बजार करिब करिब 2500 आइसक्यो, अबको यात्रा कता? सरले टेक्निकल एनालाइसिसबाट हेर्दा बजार कस्तो देखिन्छ? बजार दसैँ अगाडि नै एउटा राम्रो र्याली आउने हो वा भनौँ दसैँ पछाडि आउने हो, के देख्नुहुन्छ सर?
अनि अब हिस्टोरिकल प्रस्पेक्ट्सबाट हेर्दाखेरि अब हामीले जहिले पनि बुल मार्केट सुरु हुँदाखेरि केही नभए पनि एक डेढ महिना चाहिँ बजारले चाहिँ साइडवेज एउटा राम्रो जम्प हानिसकेपछि एक डेढ महिनाको साइडवेज मुभमेन्ट चाहिँ लिने गरेको छ, एटलिस्ट मिनिमम साइडमा भनेको छु। अब त्यो हेर्दाखेरि लगभग लगभग त्यो समय र प्राइसको कुराहरू 50% रिट्रेसमेन्ट भनेको त्यो मैले अघि भनिसकेँ, 1100 पोइन्टको र्यालीमा 550 पोइन्ट भनेको 50% हुन्छ। अब 3050बाट 550 घटाइदिँदाखेरि 2500को आसपास हुन आउँछ। भनेपछि प्राइस र एउटा लिने निश्चित समय अनुसार चाहिँ लगभग लगभग पुगेको छ। तर इन जेनरली मार्केटको साइकल हेर्दाखेरि पोसिबली हाम्रो बजार फेरि अर्को बुल सुरु गर्नलाई केही समय कन्सोलिडेट गर्छ, होइन? त त्यो केही समय कन्सोलिडेसन चाहिँ अझै पनि सायद बाँकी छ कि तलमाथि तलमाथि गर्दै केही कन्सोलिडेसन अझै पनि हुने र त्यो कन्सोलिडेसन हुने क्रममा प्राइसले चाहिँ अलिकति तलमाथि गर्ने सम्भावना चाहिँ रहला, होइन? ओभरअल ट्रेन्ड हेर्दाखेरि त हेर्नुहोस् अब लगभग 1950, मैले चाहिँ मार्केटको बटम इलियट वेभ प्रोस्पेक्ट्सबाट मैले 1950लाई भन्छु, किन 1950लाई भने 1950 नभएर एक्ज्याक्ट पोइन्ट भन्नुहुन्छ भने 1954 थियो होइन। किन 1954 भने भन्दाखेरि त्यो दिन चाहिँ जुन दिन मार्केटले 1954 लगाएको थियो, I think it was the May 7th or May 9thको कुरा थियो।
हजुर।
त्यो दिनदेखि चाहिँ तपाईँको ब्याङ्किङ इन्डेक्स बढेको थियो।
हजुर।
किन ब्याङ्किङ इन्डेक्सलाई रेफरेन्स लिएको भनेर भन्दाखेरि एक त सबैभन्दा बढी वेटेज भएको इन्डेक्स ब्याङ्किङ, र अर्को ब्याङ्किङ इन्डेक्समा कुनै नयाँ स्टक्सहरूको थपघट हुँदैन होइन।
हजुर। हजुर।
त्यही भएर मैले बढी चाहिँ ब्याङ्किङ इन्डेक्सलाई एज ए रेफरेन्सको रूपमा चाहिँ मैले लिन्छु। त्यो भनेपछि त्यहाँबाट चल्न सुरु गरेको र्याली एउटा लेभलको र्याली सिद्ध्याएर अब यसको करेक्सनको पार्ट मात्रै हो, त्यसपछि फेरि अर्को लेभलको र्याली स्टार्ट गर्छ भन्ने मान्छे चाहिँ बिलिभर हो।
हजुर।
अब गर्छ गर्दैन के गर्छ त्यो पछिका कुराहरू हुन्। अब अहिले तपाईँले भन्नुहुन्छ भने अब यो लेभल यदि मैले अघिल्लो कमसेकम वर्ष दिनको लागि चाहिँ लगानी गरेर छोड्छु भन्न खोजेका लगानीकर्ताको लागि त यो लेभल चाहिँ किन्ने लेभल नै हो होइन। यो फरक पर्दैन, तपाईँको यहाँबाट अरू 100-150 पोइन्ट तलमाथि भइदियो भने पनि केही फरक पर्नेवाला छैन। अब पर्फेक्ट टाइमिङ गर्ने हो भने त अझै पनि मैले भन्छु कि टेक्निकल्सको कन्फर्मेसन कुर्नुहोस् होइन।
हजुर।
कन्फर्मेसन कुरेपछि थाहा हुन्छ। अब कन्फर्मेसन नकुरिकन ल म अकुमुलेट गर्दै जान्छु, मैले होल्ड गर्दै जान्छु भनेर भन्नु प्योरली टेक्निकल ट्रेडरले त कन्फर्मेसनै कुर्नुपर्छ। तर म चाहिँ 1-1.5 वर्षलाई लगानी गरेर छोडिदिन्छु भन्ने मान्छेको लागि चाहिँ लगानी गरेर छोडिदिँदाखेरि हुन्छ।
हजुर।
उहाँहरूले त्यही अनुसारको एक्सपेक्टेसन लगाउनु पर्यो र इन्भेस्टमेन्ट गरेर छोडिदिनुहोस् भन्दाखेरि फेरि एकदम त्यो तरिकाले पनि बुझ्नु भएन कि यहाँ इन्भेस्टमेन्ट गऱ्यो भने मलाई रिस्कै छैन भन्ने कुराहरू पनि बुझ्नु भएन।
हजुर।
क्यापिटल मार्केटमा तपाईँले लगानी गरेपछि रिस्क छ, तपाईँले सोचे अनुसार बजार नभइदिन सक्छ, सोचे अनुसार लामो पिरियडको लागि चाहिँ तपाईँको बजारले पर्फर्म नगर्न पनि सक्छ। त भनेपछि लगानी गर्ने तपाईँको जति आफ्नो क्यापासिटी छ, जति रिस्क तपाईँले बियर गर्न सक्नुहुन्छ, जति समयको लागि तपाईँले त्यो क्यापिटललाई होल्ड गर्न सक्नुहुन्छ, तपाईँलाई खाँचो पर्दैन, त्यो पैसा मात्रै लगानी गर्ने हो।
हजुर।
अब त्यो गर्ने हो भने मेरो हिसाबले म भइदिएको भए के गर्थेँ त भन्दाखेरि now onward 1-1.5 वर्षको पिरियडको लागि मसँग बचत पैसा थियो भने म लगानी गर्थेँ।
मैले बुझ्न खोजेको कुरा चाहिँ क्लियर अलिकति भएन। दसैँ अगाडि नै एउटा राम्रो र्याली हामीले एउटा सानो भए पनि र्याली हामीले एक्सपेक्ट गर्न सक्छौँ कि दसैँ तिहार एउटा जुन यो 1-1.5 महिनाको पिरियड छ, 1-1.5 महिना कन्सोलिडेसनै भइरहेको छ भनौँ, बजार अल्झिरहेको छ, के लाग्छ सरलाई?
होइन, अब हान्न त सक्यो होइन। आज मैले एउटा कुरा गरेको छु, भोलि तपाईँको आइतबारकै क्यान्डल हेरेर ल बजार फर्कियो भन्ने स्थिति पनि आउन सक्ला।
हजुर।
तर सरसर्ती मैले हेर्दाखेरि हिस्टोरिकल्ली पनि हामी हेऱ्यौँ भने अब I don't know, मान्छेहरूले दसैँ र्याली आउँछ दसैँ र्याली आउँछ भनेर धेरै पटक भनेको सुन्छु मैले। तर हामीले विगतका डाटाहरू हेऱ्यौँ भने दसैँ तिहारको बेलामा कहिल्यै पनि र्याली आएको छैन होइन, एकाध इन्सिडेन्ट छोडेर होइन, 10वटा इन्सिडेन्टमा 9वटामा आएको छैन, एउटामा आयो भने त्यो छुट्टै कुरा हो होइन।
हजुर। हजुर।
भनेपछि यो मान्छेले अचम्म खालको न्यारेसन्सहरू सेट गर्छ होइन।
हजुर।
दसैँ तिहार लजिक होइन कि कुनै र्याली आउने चाहिँ मैले त्यो देख्दिनँ। तर आइदियो भने फेरि के त होइन, हामीले भनेका थियौँ त आइदियो त भन्ने बहाना चाहिँ होला मान्छेलाई।
हजुर। हजुर।
तर चाहिँ मैले नियर फ्युचरमा चाहिँ अझै पनि केही कन्सोलिडेसन गर्ला जस्तो लागिरहेको छ।
सरले बजारमा लगानी गरिराख्दा अहिले जस्तो सर त पहिल्यैदेखि नेपाली सेयर बजारमा लगानी गर्दै नेपाली सेयर बजारलाई एनालाइसिस गरेर भनिराख्ने मान्छे हो, तर जस्तो अहिले सरलाई आरोपहरू चाहिँ चौतर्फी तर्फबाट भनौँ न चारैतर्फबाट सरलाई आरोपहरू आउँछ। जस्तो यो अमरेश कुमार सांसद उहाँ चाहिँ संसद भवनमा बोलिराख्दा उहाँले के भन्नुभयो भने बजार एकदम अप्राकृतिक तरिकाले बढ्यो भन्ने कुरा बोल्नुभयो, अनि त्यसको सन्जा चाहिँ करिब करिब घुमाएर विष्णु सरलाई नै आयो, त्यसको आरोप विष्णु सरलाई आयो। सर त्यसको क्लारिफिकेसन के थियो? तपाईँले नै भन्नुभएको थियो कि के थियो?
अनि मैले त्यो सोसियल मिडियामा पनि मैले भनेको थिएँ, अमरेश कुमारजीलाई मैले पहिलो पटक चिनेको भनेको उहाँले संसदमा बोलिसकेपछि मात्रै होइन, जब सोसियल मिडियाहरूमा भाइरल भयो त्यसपछि चाहिँ मैले त्यति बेला मात्रै चिनिया हो।
हजुर। हजुर। हजुर।
र उहाँले भनेका कुराहरू कतिपय कुराहरूबाट म असहमत छु भनेर मैले सोसियल मिडियामा पनि मैले भनेको छु, कुन कुन बुँदामा असहमत छु भन्ने कुराहरू मैले गरेको छु, तर सबै बुँदामा असहमति होइन मेरो।
हजुर।
जस्तो तपाईँको व्यक्ति विशेषको प्रमाण नभइकन व्यक्ति विशेषको नाम लिनु, त्यो चाहिँ डिफमेसन जस्तो कुरा भयो। हुन त उहाँले संसदमा बोलेका कुरा संसदको विशेष अधिकार प्रयोग गर्नुभएको छ, उहाँलाई मुद्दा लाग्दैन। तर पनि उहाँ एउटा जिम्मेवार व्यक्ति भइसकेपछि कुनै व्यक्ति विशेषलाई त्यसरी टार्गेट गर्नु, यदि उहाँसँग प्रमाण छ भने त प्रमाण देखाइदिए भयो, बिना प्रमाणको चाहिँ तपाईँको यत्तिकै शङ्काको आधारमा बोल्नु भएको छ भने चाहिँ त्यो त्यसरी चाहिँ नाम लिनु चाहिँ गलत थियो।
हजुर।
अर्को कुरा उहाँले चाहिँ अब कुनै कम्पनीको सेयरको भाउ कति हुने भन्ने तय गर्ने पछिबाट, त्यो संसदमा बोलेको कुरा होइन, इन्टरभ्यूमा चाहिँ फलानु कम्पनीको नेटवर्थ भन्दा यति जान सक्छ र भनेर भन्नुहुन्छ होइन, त्यो लजिकले स्टक मार्केटमा काम गर्दैन। भाउ जति पनि जान सक्छ, प्राइस जति पनि जान सक्छ होइन, प्राइसको कुनै सीमा हुँदैन।
हजुर।
तर त्यो प्राइस जाने क्रममा यदि कुनै खालको मार्केटले एलाउ नगर्ने खालका गतिविधिहरू भइराखेको छ, जस्तो ग्रुप बनाएर ट्रेड गरिएको छ, प्राइसलाई मेनुपुलेट गरिएको छ, अनि त्यसपछि आफूले सेयर बेच्ने अनि अरू मान्छेलाई किनाइदिने त्यो खालको एक्टिभिटिज भएको छ, सर्कुलर ट्रेडिङ भएको छ भने त्यो चाहिँ फेयर मार्केट प्र्याक्टिस होइन। त्यो धितोपत्र कानुनले पनि ती खालका प्र्याक्टिसहरू एलाउ गर्दैन।
हजुर।
र ती कुराहरू भइराखेको छ भने त्यस्तो कुराको इन्भेस्टिगेसन गरेर जुन दोषी मान्छेहरू हो उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने खालको जुन उहाँको ध्येय हो भने त्यो चिज चाहिँ समर्थन योग्य ध्येय हो होइन।
हजुर। हजुर।
त जिम्मेवार को हुनुपर्ने त भन्दाखेरि धितोपत्र बोर्ड हुनुपर्ने, धितोपत्र बोर्डले किन काम गरेन भन्ने कुराहरू प्रश्न त उठाउन पाउनु भयो नि त।
हजुर।
र उहाँलाई कुनै चिजमा शङ्का लागेको छ भने त्यो शङ्कालाई चाहिँ संसदमा उठाउन पाउनु चाहिँ नाजायज चाहिँ होइन।
हजुर।
तर केही चिजहरू चाहिँ उहाँले चाहिँ अलिकति भन्न नहुने कुराहरू चाहिँ गलत भन्नुभएको थियो, त्यो मैले आफ्नो प्रष्टीकरण पनि दिइसकेको थिएँ।
हजुर।
अब साथीहरूले किन मैले भन्यो भन्ने कुराहरू होइन हो, यदि मैले मौका पाएको भए क्यापिटल मार्केटमा त्यस्तो कुनै अवाञ्छित गतिविधि भएको छ भन्ने चाहिँ मलाई लागेको भए म सप्रमाण नै फेरि म ती चिजहरू भन्नको लागि पछि पनि पर्दिनँ।
हजुर। सरले जस्तो हजुर।
म त्यो खालको को मान्छेले के भन्छ भनेर होइन, म डराउने मान्छे होइन, हेर्नु म भन्न पनि पछि पर्दिनँ।
होइन। हजुर।
तर चाहिँ यसको पछाडि चाहिँ अब मानिलिउँ भोलि बिहान अमरेश कुमारजीले मलाई सम्पर्क गर्नुभयो, ल विष्णुजी तपाईँ यसो बजारको जानकार मान्छेले कस्तो कस्तो खालको अवाञ्छित गतिविधिहरू हुन सक्छ, त्यसलाई हेर्ने मेकानिजम के हो, कसरी चाहिँ त्यसको चाहिँ प्रमाण भेटिन सकिन्छ भन्ने कुराहरू गर्नुभयो भने मैले उहाँलाई यसरी यसरी फलाना फलानु निकायबाट प्रमाण जुटाउन सक्नुहुन्छ, ल जुटाएर हेर्नुहोस् कसैले त्यस्तो गतिविधि गरेको छ भने थाहा पाइहाल्नुहुन्छ भनेर म त्यति चाहिँ गाइड गर्न सक्छु होइन।
हजुर। हजुर।
त्यो पनि सम्पर्क गर्नुभयो भने म हेल्प गर्न तयार छु।
हजुर।
तर चाहिँ अब त्यो भन्यो भन्ने कुराहरू मैले भनिसकेँ नि, अब it's a joke होइन। मैले उहाँलाई चिनेको नै उहाँको नाम स्वतन्त्र सांसद हुनुहुँदो रहेछ, सिराहाबाट हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएको नै पहिलो पटक हो। म त्यति साह्रो राजनीतिमा अब मेन स्ट्रिममा भएका प्रधानमन्त्रीहरू सरकारहरू चेन्ज हुँदाखेरि त मैले थाहा पाउने कुरा भइहाल्यो।
हजुर।
त खासै म त्यो राजनीतिमा चासो नलिने भएको हुनाले अब मलाई थाहा पनि छैन। अनि साथीहरूले चाहिँ यत्तिकै ल उहाँले नै भन्न लगाएको भन्ने खालको आरोप लिनुहुन्छ। अब it's a joke भन्नु, अब हाँस्नु बाहेक अरू के उपाय छ त?
फेरि जस्तो योभन्दा अगाडिको बसाइमा पनि सरसँग कुरा भएको थियो, आज पनि सरले त्यस्तै खालको कुरा गर्नुभयो। जस्तो नेपालमा पनि कर्नरिङका कुराहरू, ग्रुपिजमका कुराहरू अघि सरले भन्नुभयो, आफ्नो सेयर बेच्नु परेपछि अरूलाई भिडाउने खालका कुराहरू, सोझा साझा लगानीकर्ताहरूलाई चाहिँ फसाउने खालका कुराकानीहरू पनि नेपालमा देखिन्छन् भन्नुभयो। के साँच्चै त्यस्तै खालको परिवेश छ नेपाली सेयर बजारमा? नेपाली सेयर बजारमा त्यस्ता समस्याहरू झाँगिँदै गएको हो वा के छ सर?
नै त्यो त देखिन्छ त, हेर्नुहोस् त्यो देखिन्छ।
हजुर।
ल ग्रुप मिलेर ट्रेड गरौँ भन्ने होइन, यो सेयरलाई उचालेर फलानु ठाउँमा लैजाउँ, अनि त्यसपछि जेनरल वार्तालापमा पनि के सुन्नुहुन्छ भन्दाखेरि कुन खेलाडीले चलाएको छ त, को को मिलेर चलाएको छ त, फलानु सेयरमा ट्रेड गर्ने हो त भन्ने खालका जेनरल वार्तालापमा पनि देखिन्छन्।
हजुर। हजुर।
त भनेपछि त्यो खालको गतिविधि भएको छ भन्ने कुरामा त म त ढुक्क छु, तर मसँग प्रमाण छैन।
हजुर।
प्रमाण कहाँबाट जुटाउने त भन्दाखेरि त्यो सिस्टमलाई यदि प्रमाण चाहिएको छ भने नेप्सेको ट्रेडिङ सिस्टममा अलरेडी त्यो चिजहरू ट्र्याक गर्न सकिन्छ होइन।
हजुर। हजुर।
अब त्यो ट्र्याक गर्ने काम कसको हो त? नेप्सेले गर्नु पर्यो। त्यो चिजहरू अब नेप्सेले आफैले कारवाही गर्न सक्दैन, धितोपत्र बोर्डलाई यो यो प्रमाणहरू छन्, अब तपाईँले उचित कारवाही गर्नुहोस् भनेर दिनु पर्यो। या फेरि नेप्सेले त्यो गरेको छैन भने पनि धितोपत्र बोर्डले ल हामीलाई चाहिँ उहाँसँग पनि त्यसको एक्सेस छ त्यो सिस्टमको होइन, सर्कुलर ट्रेड भइराखेको छ कि के भइराखेको छ, तपाईँको इरेसनल प्राइस एक्टिभिटिजहरू होइन, तपाईँको बजारलाई चाहिँ एकदमै पेनिक क्रिएट गर्ने खालका अर्डर्स फ्लोहरू होइन, यी सबै चिजहरू त थाहा पाउन सकिन्छ। आजको डेटमा टेक्नोलोजी यति ऊ छ, इच एन्ड एभ्री मान्छेको एक्टिभिटिजहरू ट्र्याक गर्न सकिन्छ होइन।
हजुर।
त्यो सकिने चिजमा अब सम्बन्धित निकायले कारवाही नगर्ने होइन, अनि त्यसपछि खालि यो जोर कतापट्टि छ भनेर भन्नुहुन्छ भने तपाईँको अन्नेसेसरी चिजहरूमा होइन, सामाजिक सञ्जालमा आएर कसले के बोल्यो होइन, कसले चाहिँ के एनालाइसिस गर्यो भन्ने कुरामा चाहिँ बढी जोड दिएको देखिन्छ।
हजुर।
बजारमा अवाञ्छित गतिविधि कसले गरेका छन्, प्राइस मेनिपुलेसन एक्टिभिटिज कसले गरेको छ भन्ने कुरामा फोकस छैन होइन।
हजुर।
अब बोल्न पाउने कुरामा चाहिँ प्रतिबन्ध लगाउनु पर्छ भन्ने खालका जस्ता कुराहरू गर्छन् होइन।
हजुर।
यो चिजहरू त हेर्नुहोस्, मार्केटमा डिफरेन्स अफ ओपिनियन छ, त्यस कारणले बजार छ। हेर्नु, कसैले तल जान्छ भन्छ, कसैले माथि जान्छ भन्छ, हरेक मान्छेका आफ्ना ओपिनियन छ, त्यस कारणले क्यापिटल मार्केट छ।
हजुर। हजुर।
सबैको ओपिनियन एउटा हुने हो भने क्यापिटल मार्केट हुनै सक्दैन।
हजुर।
मानिलिउँ सबैजना मान्छेले प्राइस मासतिर नै जान्छ, यदि भएभरका मान्छेले प्राइस मासतिर जान्छ भने बेच्ने को त
त्यही त हो,
होइन? अनि भएभरकाले प्राइस तल आउँछ भनेपछि किन्ने को त फेरि?
हजुर।
त भनेपछि हरेक मान्छेको आफ्नो ओपिनियन छ, त्यसकारण त बजार तलमाथि हुन्छ, किनबेच हुन्छ। ओपिनियनै नहुने हो भने त किनबेच त हुँदैन नि त। मैले आफूले सेयर किन्दाखेरि माथि जान्छ भनेर किने होला, बेच्दाखेरि तल आउँछ भनेर बेचे होला।
हजुर। हजुर।
मैले आफ्नो धारणा त बनाइसकेँ नि।
हजुर।
आफूले बनाएको धारणा अभिव्यक्त गर्न पाइँदैन भन्ने संसारमा कुनै नियम हुन्छ?
हजुर।
फेरि भन्न त फेरि जस्तो किनेपछि अब बढ्छ भन्ने, बेचेपछि चाहिँ अब घट्छ भन्ने खालको प्रवृत्ति छ भनेर नि आरोप छ। अहिले त एउटा उजुरी पनि परेको छ, जस्तो कि टेक्निकल एनालिस्टहरूले बजार घटाए, टेक्निकल एनालिस्टहरूले खुलेआम आएर मार्केट आवरमा अब त जस्तो सरकै पनि मैले फेसबुकमा देखेँ, जस्तो सरले स्पिनिङ टप बन्छ भनेर हाल्नु भएको थियो, बुलिस इन्गल्फिङ क्यान्डल बन्ला भन्ने खालका यस्ता क्यान्डलै तोकेर पनि सरले भन्नुभयो। सरको फेसबुकको त्यो कुराहरूले पनि अलिकति अहिले यहाँ नेपालमा चाहिँ अलिकति जोस हामीले लगानीकर्ताहरूमा देख्छौँ। उनीहरूले के भन्छन् भने यसरी बोल्न नपाउनु पर्ने हो, यिनीहरूले नै बजार घटाए, अझ नामै तोकेर विष्णुप्रसाद बस्यालले नै घटाएको हो बजार भन्ने खालको भाष्य छ कि नेपालमा। उजुरीहरू पनि त्यही अनुसारले धितोपत्र बोर्डमा अब प्राविधिक विश्लेषकहरूलाई रोक्नु पर्यो भनिराख्नु भएको छ।
स्पिनिङ टप बनेको थिएन भने बनेको थिएन भन्नुहोस् के अरे, बुलिस इन्गल्फ बनेको थिएन भने बनेको थिएन भन्नुहोस् के अरे, होइन?
हजुर। हजुर।
त्यो त हेर्नुहोस्, बजार चल्दै गर्दाखेरि बिचमा प्राइस एक्टिभिटिजहरू हेर्दाखेरि फलानु टाइपको क्यान्डल बन्न सक्, हेर्नु एनालाइसिसको एउटा प्याटर्न त हुन्छ नि होइन।
हो।
आज कुन खालको प्राइस एक्सन्सहरू गर्न सक्ने सम्भावना छ भन्ने कुराहरू लगातार बजार हेरेपछि त्यो पनि फेरि सम्भावना छ मात्रै भन्ने हो, बन्छ भनेर ठोकुवा गरे त होइन।
हजुर।
अनि यस्तो बन्न सक्ला, यहाँबाट ट्रेन्ड रिभर्सल हुन सक्ला, यहाँबाट यस्तो हुन सक्ला भन्ने कुराहरू हुन्। मैले आफ्नो टेक्निकलबाट जानेको आफ्नो धारणा व्यक्त मात्रै गरे हो होइन।
हजुर।
जो मान्छेहरूलाई लाग्छ कि यो चिज सम्भवै छैन, टेक्निकलले कामै गर्दैन भन्ने लाग्छ, धत्ता बताएर उहाँहरूले चाहिँ टेक्निकललाई फेल खुवाइदेऊ नि त। त्यसो
हजुर।
भए सिम्पल मैले टेक्निकल भाषा मात्रै भनेको छु। अब त्यो भाषा बुझ्नको लागि पढ्नु पर्यो नि होइन।
हो।
पढेर आउनुहोस्, त्यो चिजहरू हो कि होइन रहेनछ भन्ने कुराहरू त्यो चिजमा हो। मैले यसलाई पत्याउँदै पत्याउँदैन भन्न पाउने अधिकार हरेक मान्छेको भयो होइन।
हजुर।
यी सबै कुराहरू बेकार हुन्, म त हेर्दै हेर्दिनँ भन्ने कुरा हो। तर मैले फेरि पनि के भन्छु भन्दाखेरि जसले प्राइस र भोल्युमलाई हेर्छ, चाहे त्यो चार्टमा हेरोस्, चाहे त्यो कापीमा लेखेर हेरोस्, चाहे नेप्सेको वेबसाइटमा गएर डेटा हेरोस्, जसले प्राइस र भोल्युमको इन्फर्मेसन हेरेर त्यसमा आफ्नो ट्रेड डिसिजन लिन्छ, त्यो हरेक व्यक्ति टेक्निकल एनालिस्ट।
हरेक व्यक्ति टेक्निकल एनालिस्ट हो। एउटा कुरा के छ भने जस्तो सरले यसरी एनालाइसिसहरू प्रस्तुत गर्दा जस्तो सरलाई के आरोप लगाउँछन् भने अब नेपालमा उहाँले लगानी गर्नुभयो धेरै बेरसम्म, अनि नेपालमा पार नलाग्ने देखेर उहाँ इन्डिया जानुभयो, इन्डियामा पनि उहाँ त्यस्तै भएर अहिले उहाँ दुबई जानुभएको छ। नेपालमा विष्णुप्रसाद बस्यालको लगानी नै छैन अनि उहाँ किन बोल्ने भनेर भन्छन् कि के तपाईँको लगानी छैन सर?
पहिला त म इन्डियामा बसेको मान्छे हो, इन्डियामा लगानी गर्ने, इन्डियामा कमाउने सबै कुराहरू गरेका मान्छे हो होइन।
हजुर।
त्यसपछि म बिचमा नेपालमा आएको होइन। नेपालमा आएर अहिले पनि नेपालमा मेरो केही पनि छैन भनेर भन्न मिल्दैन, मेरो छ, लगानी छ होइन, संस्थागत रूपमा लगानीहरू छन्, लगानी छ।
हजुर।
नभएको होइन। एज एन इन्डिभिजुअल क्यापासिटीमा लगानी छ त भनेर भन्दाखेरि छैन, म किन झुट बोल्ने, होइन? अब you C, analysis भन्ने पार्ट लगानी हुनुपर्छ भन्ने हुन्छ र? जरुरी छ र त्यस्तो? होइन? कलेजको टिचर प्रोफेसरले टन्न चाहिँ अरबौँको सेयर किन्नुपर्छ र उसलाई चाहिँ सेयर बजार पढाउनको लागि?
पर्दैन,
आवश्यकता छैन नि त। भनेपछि म not only the Nepal market, मैले इन्डियन मार्केट पनि एनालाइसिस गरिराखेको हुन्छु। मैले इक्विटी मार्केट मात्रै होइन, कमोडिटी मार्केट पनि एनालाइसिस गरिराखेको हुन्छु। मैले कमोडिटी मार्केट मात्रै होइन, क्रिप्टो करेन्सी मार्केट पनि एनालाइसिस गरिराखेको हुन्छु। मैले बोन्ड मार्केटको एनालाइसिस गरिराखेको हुन्छु। मैले इन्ट्रेस्ट रेट सिनेरियोको एनालाइसिस गरिराखेको हुन्छु, होइन? त्यो त मेरो आफ्नो एनालिटिकल भ्यू मैले आफ्नो पोस्टमा राख्ने हो, होइन? मेरो एनालिटिकल भ्यूबाट सब्सक्राइब हुने मान्छेहरू सब्सक्राइब हुन्छन्, मसँग विमति जनाउने मान्छेहरू विमति हुन सक्छन्। कुनै पनि चिजहरू लजिकल्ली डिफेन्ड गर्नुहोस् न, होइन?
हो।
यो चिज होइन। जस्तो मैले भने तपाईँको मर्निङ स्टार बनायो, के अरे इभिनिङ स्टार बनायो भनेर भने, होइन? तपाईँको एक्जर्सन ग्याप बनायो भनेर भने, अब एक्जर्सन ग्याप होइन या तपाईँको इभिनिङ स्टार होइन भनेर भन्नुहोस् न त्यसलाई।
हजुर, त्यो त देखियो सर, बजारमा त्यो ग्याप
स्पिनिङ टप चाहिँ स्पिनिङ टप होइन भन्नुहोस्, बुलिस इन्गल्फ बुलिस इन्गल्फ होइन भन्नुहोस्, बियरिस इन्गल्फ बियरिस इन्गल्फ होइन भन्नुहोस्, होइन? अब सयौं वर्षदेखि मान्छेले फलानो टाइपको क्यान्डल चाहिँ बियरिस रिभर्सल या तपाईँको इन्डिसिजन टाइपका प्याटर्नहरू हुन् भनेर टेक्निकल एनालाइसिसको वर्ल्डमा दुनियाँले एक्सेप्ट गरेका चिजहरू यो ठाउँमा चाहिँ यो क्यान्डल बन्यो भने यो क्यान्डलको अर्थ चाहिँ अर्कै हो भनेर भन्न मिल्छ र कसैले?
हजुर।
होइन? डेबिटलाई क्रेडिट, क्रेडिटलाई डेबिट, आजदेखि कालेलाई सेतो, सेतोलाई काले भन्छु भन्न पाइन्छ र?
हजुर।
होइन? त्यो त जे हो फ्याक्ट त त्यही हो नि त। अब त्यो फ्याक्टलाई नै स्वीकार नगर्ने भिडहरूसँग म किन लड्नु पर्यो? मैले किन आफूलाई जस्टिफाई गर्नु पर्यो?
उहाँहरूले के भन्नुहुन्छ भने सर त आफै नेपालमा नसकेर जानुभयो, त्यस्तो मान्छेले एनालाइसिस गर्ने भन्नुहुन्छ।
छोड्नु न, चलेर ल म बर्बादै भएर आएँ रे, के त?
हजुर।
के त? मेरो सबै कुरा लुटियो रे, के त फेरि?
हजुर।
होइन? त्यो तैँले भनेको एनालाइसिस त्यो क्यान्डल चाहिँ होइन भनेर भन्नुहोस् न।
हजुर।
1 2 3 4 5 पछि मैले इलेट वेभमा भने फलानु वेभ पछि तैँले भनेको सेकेन्ड वेभ आउँछ भन्ने कुरा होइन भनेर प्रमाणित गर्नुहोस् न त।
हजुर।
What does it matter? म एज एन इन्डिभिजुअल के गरिराखेको छु, म के छ कसो छ त्योसँग सरोकारको कुरा के भयो त?
हजुर।
होइन? मैले के गरिराखेको छु भन्ने कुरा सरोकार भएन। उहाँले हेर्ने हो भने मेरो एनालिटिकल पार्टलाई मात्रै हेर्नुहोस् न, अरू चिजसँग के सरोकारको कुरा भयो त?
हजुर। जस्तो अब मैले सोध्न खोजेँ, जस्तो सरले केही वर्ष अगाडि बजार 6000 पुग्छ भन्नुभएको थियो, मलाई याद छ सबैभन्दा सुरुपटक कसैले बजार 6000 पुग्छ भनेको मान्छे कोही थियो भने त्यो विष्णुप्रसाद बसाल हुनुहुन्थ्यो। अहिले चाहिँ धेरैजनाले सजिलरी बजार 5000 5400 पुग्छ भनेर चाहिँ 6000 नभने पनि करिब त्यसको आसपासमा पुग्छ चाहिँ भन्नुभएको छ। सरको त्यो 6000वाला कुरा त्यही नै छ कि भनौँ चेन्ज हुनेवाला छ, के छ सर? 6000 नै पुग्छ बजार?
यो हेर्नुहोस्, 6000 चाहिँ पहिलो पटक मैले 2017मा भने
हजुर।
होइन, 17मा 1650 इन्डेक्स हुँदाखेरि अगस्त महिनामा 2017को अगस्त महिनामा बजार यहाँबाट खसेर तपाईँको लगभग 1900को आसपास पनि आउन सक्छ। त्यसपछि गएको र्यालीले चाहिँ अर्को इलेट वेभमा मैले भनेको जुन चाहिँ तपाईँको प्राइमरी डिग्रीको थर्ड वेभ हो त्यो कमसेकम 6000 जान्छ भन्यो, होइन?
हजुर।
अब मेरो इनिसियल एस्टिमेसनमा 2024सम्ममा जान्छ भन्ने थियो।
हजुर।
समयमा मैले त्यति बेला पनि 2024मा पनि भनेको थिएँ, 2017मा पनि, मैले 2022मा आएर पनि 2024मा भन्ने मैले भने हो, होइन? त्यो चाहिँ मैले भनेको छैन भनेर अस्वीकार गर्दिनँ। म 6000 2017देखि भने मान्छे, अब 6000 जाँदै जाँदैन त भनेर कसैले भन्छ भने त त्यो त मूर्खै हो, जान्छ त, कहिले न कहिले त जान्छ, होइन?
हजुर।
त्यसमा त कसैलाई डाउटै छैन। 6000 के 10,000 पनि जाला, 20,000 पनि जाला, 15,000 पनि जाला, 1 लाख पनि पुग्ला, कहिले न कहिले त 1 लाख पनि त पुग्ला नि, होइन? पुग्छ।
त्यो नपुग्ने भन्ने कुरा होइन, किन भन्दाखेरि मार्केट भनेको ओभरअल ट्रेन्ड हामीले हेर्ने हो भने मासतिर नै जाने होइन।
हजुर।
ओभरअल मार्केटको नेचर जहिले पनि बुलिस नै हुन्छ होइन। कति समय बियर हुने अनि फेरि कति समय बुल हुने भन्ने त्यति मात्रै प्रश्न हो।
हजुर।
त भनेपछि सधैँभरि मार्केट चाहिँ मासतिर जान्छ, त्यसमा कसैलाई डाउट छैन। अब नाउ के हो त भन्दाखेरि 6000 त पुग्छ भन्ने कुरामा त अब त्यसमा त कसैले शङ्कै गर्नु परेन।
हजुर।
अब आयो कहिले भन्ने कुरा होइन। अब 2024 भित्रै पुग्छ त भन्दाखेरि पुग्दैन होइन। अहिले त अब अहिले 2024 भित्र पुग्छ भनेर त पुग्दैन नि त होइन। त्यसको पनि एउटा निश्चित जर्नी हुनुपर्छ होइन। अब मैले पहिलो पटक चाहिँ जस्तो पछिल्लो बियर फेसमा चाहिँ 6000सम्म जान सक्छ भनेर भनेको 2022तिर मैले त्यति बेला भनेको थिएँ, जब बजारले 2250को लो लगाएर फेरि 2900 गयो, फेरि त्यसपछि फेरि 1850 लगाएर आउँदाखेरि त्यो बेलामा चाहिँ मैले अबको जर्नी 6000 हो र यहाँबाट बजार फर्कियो भने 2024सम्ममा 6000 भनेर भनेको थिएँ।
हजुर।
मैले त्यसको डिटेल एनालाइसिस आज पनि तपाईँको growthschool.com.np को पेजमा गएर हेर्नुभयो भने कसरी 6000 पुग्छ भन्ने कुराहरू फ्री रिपोर्ट छ, आफूलाई रजिस्टर गरेर हरेक मान्छेले हेर्न सक्छ। त्यसको पुरा ट्रेन्ड एनालाइसिस गरेको छु। मान्छेले हेडलाइन टाइटल मात्रै पढ्छ, बिचमा भएका डिटेल एनालाइसिसहरू के के आधारमा भनेका हुन् भन्ने कुराहरू बुझ्दैन। हेर्नु, मैले त्यहाँ तपाईँको इन्ट्रेस्ट रेट सिनेरियोको कुरा गरेको छु, इन्ट्रेस्ट रेटको जुन चाहिँ बढ्ने क्रम चाहिँ पिक भयो भनेर भनेको छु होइन।
हजुर। हजुर।
मैले त्यहाँ चाहिँ तपाईँको बोन्ड मार्केटका कुराहरू गरेको छु इन्टरनेसनल, मैले त्यहाँ चाहिँ कमोडिटी प्राइसेसको कुराहरू गरेको छु, इन्टरनेसनल लेभलमा चाहिँ इन्फ्लेसन पनि पिक आउट भयो भनेर भनेको छु मैले होइन। अनि अरू धेरै आधारका कुराहरू मैले त्यसलाई पुरा एउटा स्टडी लगभग लगभग 10-15 पेजको चाहिँ मैले पुरा स्टडी चाहिँ मैले त्यहाँ राखेको छु। र त्यति बेला पनि मैले भनेको थिएँ कि 2024को अन्त्यसम्ममा 6000 पुग्नको लागि अबको 3-4 महिनाभित्रमा बुल मार्केट स्टार्ट हुनुपर्छ भनेर भनेको थिएँ। यदि हुन सकेन भने जति समय चाहिँ तपाईँको बुल मार्केट स्टार्ट हुनलाई घर्किन्छ त्यति नै समय एड गरिदिनुहोस्
हो। हजुर।
होइन। अब त्यो लगभग लगभग 18 महिनाहरू लम्बियो भनेपछि अब फेरि बुल मार्केट स्टार्ट भइसक्यो। यो तपाईँको मलाई जहाँसम्म लागेको छ है, अब फेरि भोलि बिहान होइन बजार त फेरि तल आइदियो, नयाँ लो लगायो, तैँले बुल मार्केट स्टार्ट भने थिइस् के पुगेन भन्नु होला, नपुग्न सक्छ होइन।
हजुर।
तर चाहिँ यो बुल मार्केटले कन्टिन्युएसन राख्ने हो र अहिले आएको करेक्सन फिनिस हुने हो भने अबको लगभग लगभग 20 एक महिनाभित्रमा तपाईँको अहिलेको बटम लगाएको 20 महिनाभित्र 15 देखि 20 महिनामा त्यो लेभल चाहिँ पुग्न सक्ने सम्भावना अझै पनि छ।
हजुर। 6000 नै टप हो कि भनौँ त्योभन्दा अझै माथि जान सक्ने प्रोभाबिलिटी छ, कति देख्नुहुन्छ?
अनि त्यो हेरौँ अब कति पहिलो स्विङ चाहिँ कतिसम्म, पहिलो स्विङ चाहिँ एटलिस्ट यदि चाहिँ यो अघिल्लो 1-2 महिनामा चाहिँ यो 2400 भन्दा तल आउँदैन बजार होइन, 2400 भन्दा निकै नै तल आउन सुरु गर्यो, 2300 पनि ब्रेक गर्न सुरु गर्यो भने त we should doubt the bull market होइन। तर 2300देखि 2400को बिचमा कतै कतै रहेर बजार फर्किन सुरु गर्छ भन्ने अघिल्लो दुई महिनाभित्रमा या 3 महिनाभित्रमा बजार फर्किन सुरु गर्यो भने अर्को र्याली चाहिँ not lesser than 4000
हजुर।
होइन। त 4000 4100को आसपास त यसले लगाउँछ नै, त्यसपछि फेरि केही कन्सोलिडेट गर्ला, त्यसपछि जाने चिजहरू 5000 6000 या 6000 भन्दा मासतिर पनि हुनसक्छ। त्यति बेलाको एनालाइसिस हेर्ने हो। मैले भनेको के हो भन्दाखेरि 2012बाट जुन सुरु भयो, 299बाट जुन र्याली सुरु भयो, 2012को मार्चबाट सुरु भएको थियो। त्यो मार्चबाट सुरु भएको र्यालीले पहिलो र्याली चाहिँ कति टाइम्स गर्यो भनेर भन्नुहुन्छ भने अलमोस्ट 6 टाइम गर्यो।
हजुर।
300बाट 1800 पुग्यो होइन, 6 टाइम गर्यो।
हजुर।
त भनेपछि 1100बाट सुरु भएको र्याली 6 टाइम जान्छ भन्ने मेरो एस्टिमेसन होइन। त्यो भनेको 6600को आसपासको हुन आउँछ, 6000 पनि होइन अझै होइन।
ठिक छ।
भनेपछि ल त्यति नगए पनि अझै कम भयो भने पनि तपाईँको लगभग लगभग 6000 यो एउटा सिग्निफिकेन्ट बुल मार्केट अर्को चाहिँ त्यति राइज गर्ला भन्ने एस्टिमेसन। अब त्यहाँ जाँदै गर्दाखेरि कुन लेभलमा जाला, फेरि त्यति बेला चलिराखेको बेलामा अर्का लेभलहरू आउलान्, 6000 पुग्छ भन्ने ठाउँमा 5500मै र्याली सिद्धियो भन्नुपर्ने स्थिति आउला। 6000मा सिद्धिन्छ भनेर एस्टिमेट गरेको चिजहरू 8000मा सिद्धिएला, होइन?
हजुर।
त्यो बेला चाहिँ जुन प्याटर्नका क्रमहरू बनाउँछन् त्यसलाई हेरेर एस्टिमेट गर्ने कुरा हो।
विष्णु सर, अघि हामीले के पनि भन्यौँ भने सरले पहिला पनि इन्डियाबाट आफ्नो जर्नी सुरु गर्नुभयो। सरले चाहिँ कमोडिटी मार्केटमा पनि लगानी गर्नुहुन्छ, कमोडिटी मार्केटमा पनि सरले ट्रेड गरिसक्नु भएको छ, नेप्सेमा पनि सरले चाहिँ ट्रेडिङ एक्टिभिटिजहरू गरिसक्नु भएको छ। जस्तो अहिले सरको मैले देख्छु नयाँ यो युएनआई फन्ड भनेर मैले देखिरहेको हुन्छु, युएनआई इन्भेस्टमेन्ट फन्ड धेरै पहिलाबाट देखिरहेको छु। सर यसमा एकदम एक्टिभ पनि हुनुहुन्छ। रिसेन्टली सर चाहिँ इन्डियातिर विभिन्न कन्फरेन्सहरूमा पनि पुग्नुभयो। सर खास यो के हो, यो युएनआई इन्भेस्टमेन्ट फन्ड के हो सर, खास यसमा कसरी लगानी गर्न सकिन्छ?
यो एउटा युनिसिटिजन फन्ड भनेर मैले चाहिँ ग्लोबली अब जस्तो कतिपय मान्छेहरूको इच्छा के हुन्छ, मेरो ग्लोबल मार्केटमा चाहिँ विभिन्न एसेट क्लासमा चाहिँ मेरो लगानी होस् भन्ने मान्छेहरूको धारणा हुन्छ।
हजुर।
अब त्यो एसेट क्लासहरूलाई कसरी म्यानेज गर्ने भन्ने प्लेटफर्म्सहरू हुँदैनन् हेर्नुहोस्, होइन?
हजुर।
कतिपय मान्छेले चाहेको हुन्छ मेरो लगानी इक्विटीमा पनि होस्, मेरो लगानी कमोडिटीमा पनि होस्, मेरो लगानी फरेक्समा पनि होस् र मेरो लगानी क्रिप्टो करेन्सीमा पनि होस् भन्ने मान्छेहरूले इच्छा जताएको हुन्छ।
हजुर।
अब त्यति मात्रै नभएर सर्टेन काइन्ड अफ लगानी मेरो चाहिँ विभिन्न खालका कम्पनीहरूमा पनि होस् भन्ने हुन्छ। तर हरेक मान्छेले त्यो इच्छा परिपूर्ति गर्न त सक्दैन नि त।
हजुर। हजुर।
उसले इक्विटीमा लगानी गर्ने कि उसले कमोडिटीमा लगानी गर्ने कि फरेक्सलाई हेर्ने कि तपाईँको बिटकोइन या तपाईँको क्रिप्टो करेन्सीलाई हेर्ने कि या फेरि सानो पोर्सन अफ the लगानी मैले कुनै कम्पनीमा गरौँ भनेर त्यो एउटा कम्बाइन्ड हाइब्रिड खालको एसेट क्लास चाहिँ मान्छेहरूले इच्छा त गरेको हुन्छ, तर त्यो गर्न सक्ने सामर्थ्य, त्यसको एनालाइसिस र त्यो क्यापासिटी हरेक मान्छेसँग हुँदैन।
हजुर।
ठुल्ठुलो मान्छेहरू जोसँग अर्बौंको सम्पत्ति छ उसले त सबै ठाउँमा गर्न भ्याएको हुन्छ।
हजुर।
साना साना मान्छेहरूले आफ्नो लगानीलाई कसरी विविधीकरण गर्ने भन्ने कुराहरू विविधीकरण गर्न चाहँदा चाहँदै पनि उसको क्यापासिटी, उसको पहुँच सबै चिजहरूले पुगिराखेका हुँदैन। त ती मान्छेहरूलाई ध्यानमा दिँदै जुन मैले 16 वर्ष मैले इन्डियामा मैले ट्रेड, मैले फन्ड म्यानेजमेन्ट्सहरू गरेको जुन मेरो एक्सपिरियन्स थियो, त्यो एक्सपिरियन्सलाई एउटा अन्तर्राष्ट्रिय प्लेटफर्ममा लैजाउँ भनेर मैले युनिसिटिजन फन्ड भन्ने मैले यहाँ चाहिँ युनिभर्सल सिटिजन इन्भेस्टमेन्ट एलएलसीको स्पोन्सरसिपमा मैले त्यो फन्ड चाहिँ इस्टाब्लिस गरेँ।
हजुर। हजुर।
अब त्यो फन्डले तपाईँको विभिन्न क्याटेगोरी अफ इन्भेस्टर्सबाट चाहिँ इन्भेस्टमेन्ट कलेक्सन गरेको छ, प्राइभेट क्याटेगोरीबाट अनि रिटेल क्याटेगोरीबाट चाहिँ भविष्यमा कलेक्सन गर्दैछ। अहिले चाहिँ प्राइभेट क्याटेगोरीबाट गरिराखेको छ र त्यसको उद्देश्य नै तपाईँको 70% जति लगानी मैले ग्लोबल फाइनेन्सियल मार्केटमा गर्ने र साथको साथै कम्पनीहरू पनि बनाउनु, भेन्चर्सहरू पनि इस्टाब्लिस हुन् भनेर 100% ओन सब्सिडरी र केही भेन्चर्सहरू अरू कुनै साथीहरूसँग मिलेर त्यो भेन्चर्समा पनि लगानी गर्ने जसमा चाहिँ राम्रो प्रतिफलको सम्भावना छ भनेर एउटा फन्ड क्रिएट गरेको छु। र यो फन्ड चाहिँ हाइली रेगुलेटेड फन्ड, तपाईँको जसरी नेपालमा सेबोनले रेगुलेट गर्छ, जसरी इन्डियामा सेबीले रेगुलेट गर्छ, होइन, जसरी युएसमा चाहिँ युएस सेकले रेगुलेट गर्छ, त्यस्तै गरी यहाँ चाहिँ एडिजिएम भन्ने चाहिँ अबुधाबी ग्लोबल मार्केट भन्ने रेगुलेटरी संस्था छ, त्यो मार्फत रेगुलेटेड हुने फन्ड हो।
हजुर। हजुर।
त्यो फन्डहरू क्रिएट गरेको छ जो संसारभरि छरिएर बसेका जुनसुकै नेसनालिटीका मान्छेहरूले पनि यो फन्डमा चाहिँ लगानी गर्न सके। तपाईँको रेगुलेटर्सको जुन चाहिँ कम्प्लायन्स पाटोहरू हो तिनीहरूलाई चाहिँ फुलफिल गर्न नै पर्छ। त्यो फुलफिल गरेर जसले पनि लगानी गर्ने हो त्यो लगानी गर्नको लागि चाहिँ ओपन छ।
सर आफै पनि यसको एउटा क्रिएटर हुनुभयो, सरले नै सुरु गर्नुभयो। अहिले प्रगति चाहिँ कस्तो छ? राम्रो गरिरहेको छ भनौँ न, बेटर हुँदैछ, लगानीहरू जम्मा भइरहेको छ? अझ भनौँ मैले सोध्न खोजेको नेपालीहरूले पनि लगानी गर्नुभएको छ त्यसमा?
होइन, अब विदेशमा बसेका नेपालीहरूले राम्रै लगानी गर्नुभएछ। अब नेपालभित्रै बसेर जसको विदेशमा कमाइ छैन, अब ती नेपालीहरूको लागि त अब गभर्मेन्टले रेस्ट्रिक्टेड गरेको छ, उहाँहरूले लगानी गर्न सक्ने स्थिति रहेन, होइन।
हजुर। हजुर।
तर चाहिँ अब यदि कुनै विदेशमा बसेर विदेशमै अर्न गरेको पैसा छ, कमाएको पैसा छ भने त्यो कम्युनिटिजहरू पनि छन्, नेपाली छन्, इन्डियन छन्, पाकिस्तानी छन्, बङ्गलादेशी छन्, तपाईँको इभन युरोपका मान्छेहरू छन्, होइन।
हजुर।
धेरै ठाउँबाट मान्छेहरूले लगानी गरेको छ र अहिले हामीले प्राइभेट क्याटेगोरिजमा जुन चाहिँ इन्भेस्टमेन्ट कलेक्सन्सको जुन हामीले फन्ड रेजको टार्गेट लिएका थियौँ, त्यसको सिग्निफिकेन्ट पोर्सन चाहिँ हामीले अचिभ गरिसकेका छौँ र विदिन नेक्स्ट नोभेम्बर महिनाभित्रभित्रमा हामीले यो प्राइभेट इन्भेस्टमेन्ट चाहिँ क्लोज गर्न सक्ने सम्भावना चाहिँ बढी छ र हामीले टार्गेट पनि लिएका छौँ कि नोभेम्बरभन्दा पहिला नै हामीले यो फन्डलाई क्लोज गर्ने हाम्रो टार्गेट राखिरहेका छौँ।
यसमा लगानी गर्न सुरक्षित छ सर? के छ सुरक्षाको बिन्दुबाट हेर्दाखेरिमा लगानी हाम्रो सुरक्षित हुन्छ यदि हामीले यो फन्डमा पनि लगानी गऱ्यौँ भने?
होइन, लगानी सुरक्षा हेर्ने दुई तिनवटा चिज हो, हेर्नुहोस् है। पहिला त के हो भन्दाखेरि कुनै पनि फन्डमा लगानी गर्दाखेरि त्यो फन्डले कुन कुन पोर्टफोलियोमा लगानी गरेको छ भनेर हेर्नु जरुरी छ। त्यसको प्रडक्ट के हो त, होइन? यसरी लगानी विविधीकरण गर्दाखेरि फाइदा हुन्छ कि हुँदैन भनेर स्टडी गर्न जरुरी छ। कसैले पनि लगानी गर्दाखेरि नपढिकन लगानी गर्नुहोस् भनेर म कसैलाई पनि भन्दिनँ। हामीले यो फन्डको बारेमा विस्तृत रूपमा चाहिँ 55 पेजको व्हाइट पेपरै बनाएको छौँ। हाम्रो unicitizen.com को वेबसाइटमा गएर त्यो व्हाइट पेपर जोसुकै मान्छेले पनि हेर्न सक्छ। र अर्को एउटा चिज आयो, फन्डको आइडियाले काम गर्छ कि गर्दैन, पहिलो चिज त्यो भयो। यदि आइडियाले काम गर्छ भने त्यसो दोस्रो चिज के हेर्ने हो त भन्दाखेरि मैले गरेको लगानी को जुन सुरक्षा हो, सुरक्षा भन्दा पनि प्रोटेक्सन भन्छौँ, इन्भेस्टर्स प्रोटेक्सन भन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि भोलि बिहान मैले एउटा संस्थामा त विश्वास गरेँ, अब त्यही संस्थाले नै गडबड गरिदियो भने कम्प्लेन गर्ने ठाउँ कुन त भन्ने कुराहरू आउँछ, होइन? त्यो भने रेगुलेटेड फन्ड भनिसकेपछि कम्प्लेन गर्ने एडिजिएमको फाइनेन्सियल रेगुलेटरी अथोरिटी छ, त्यहाँ गएर मजाले कम्प्लेन गर्न सकिन्छ। र कम्प्लेन मात्रै होइन, त्यो रेगुलेटरी संस्थाले सुपरभाइजरी रोल गर्छ, हरेक महिना उनीहरूलाई रिपोर्ट बुझाउनु पर्छ, होइन? र फन्ड भन्ने बित्तिकै जसरी म्युचुअल फन्डको मेकानिजमले काम गर्छ त्यही तरिकाले नै काम गर्ने हो। फरक के हो त भनेर भन्दाखेरि यो युनिसिटिजन फन्डलाई मैले ट्रेडिसनल मेथड्सबाट जुन एसेट्सको अनरसिप हो त्यो डिमेटेरियलाइज फर्ममा हुन्छ, यसलाई चाहिँ मैले ब्लक चेनमा मात्र, नयाँ टेक्नोलोजीमा मात्रै लगेको, सो that कि ब्लक चेनका जे जति बेनिफिटहरू छन् आउने 2030 सम्ममा सिक्योरिटी टोकनाइजेसन, एसेट टोकनाइजेसन्सको मार्केट 16 ट्रिलियन डलरको हुँदैछ। आज 10 बिलियन डलरको पनि छैन, 16 गुणाभन्दा बढी यो बजार बढ्दैछ। सारा संसार तपाईँको सेन्ट्रल ब्याङ्कले जुन ल्याउने सिबिडिसी हो, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी हो, केमा आउँदैछ त? ब्लक चेनमा आउँदैछ। उसले आफ्नो पैसालाई के गरेको? टोकनाइज गरेको। सबै सेयर्सहरू टोकनाइज हुनेवाला छन्, सबै बोन्ड्सहरू टोकनाइज हुनेवाला छन्। एभ्री एसेट क्लास जसलाई हामीले सम्पत्ति भनेर व्याख्या गर्छौँ ती सबै सम्पत्तिहरूको टोकनाइजेसन हुनेवाला छ र ती सबै सम्पत्ति ब्लक चेनमा जानेवाला छ। यो नै आउनेवाला भविष्यको फ्युचर हो। यो कुरा मेरो मुखबाट सुन्नु पर्दैन, म चाहिँ यो मार्केटको इन्सिग्निफिकेन्ट मान्छे हो, होइन, मेरो सिग्निफिकेन्स छैन। जुन मार्केटमा इस्टाब्लिस भएका संसारको सबैभन्दा ठुलो फन्ड म्यानेजर ल्यारी फिङ्कको कुरा सुन्नुहोस्, संसार कहाँ जाँदैछ, टेक्नोलोजिकल सिफ्ट हुँदैछ भन्ने कुराहरू जान्नुहोस्। त्यो टेक्नोलोजिकल सिफ्टिङमा हामीले अर्ली आइडेन्टिफाई गरेर यो फन्डको युनिट्सहरू कहाँ चाहिँ हामीले गर्ने त भन्दाखेरि ब्लक चेनमा गर्ने। किन गरेको भन्दाखेरि it's a more secure, it's a most transparent, it's a more democratic system in the world, होइन? सेन्ट्रलाइज सिस्टम्सहरू ह्याक हुन सक्छन्, सेन्ट्रलाइज सिस्टमबाट तपाईँका सम्पत्ति चोरिन सक्छन्, तर ब्लक चेनमा कसैले तपाईँको सम्पत्ति चोर्न सक्दैन, कसैले फ्रड गर्न सक्दैन। तपाईँको हरेक चिजहरू ट्रान्सपरेन्ट हुन्छ। तपाईँको सम्पत्तिका सम्पूर्ण विवरण जुनसुकै मान्छेले पनि ब्लक चेनको टोकनको एड्रेस हालेपछि हेर्न सक्छ। त्यति ट्रान्सपरेन्ट मेकानिजम र तुरुन्तै सेटलमेन्ट हुने। अहिले तपाईँको सेयर किनबेच गर्नुहोस्, अहिले भर्खरै सेटलमेन्ट भयो, 3 दिन कुर्नु पर्दैन, तुरुन्तको तुरुन्तै पैसा पनि ट्रान्सफर भयो, तुरुन्तै तुरुन्तै सम्पत्ति पनि ट्रान्सफर भयो। र यो अटोमेटिकल्ली भेरिफाइड मेकानिजम हो। कहीँबाट मेरो ट्रान्जेक्सन चाहिँ अनभेरिफाइड हुन्छ कि मैले ओन गरेको सम्पत्ति चाहिँ फ्रड पो निस्कन्छ कि भनेर सोच्नै पर्दैन, होइन? यति राम्रो जुन चाहिँ टेक्नोलोजिकल मेकानिजम अहिले किन संसारभरिका मान्छेहरू ब्ल्याक रकले समेत चाहिँ टोकनाइज गर्ने हो भनेर हिँडिराखेको छ त? किन संसारभरिका सरकारहरू अबको आउनेवाला फाइनेन्सियल फ्युचर टोकनाइजेसन नै हो है सम्पत्तिहरूको भनेर हिँडिराखेको छ त भन्दाखेरि यो आउनेवाला भविष्य हो। यो भविष्यमा हामीले चाहिँ लगानी गरे हो।
र टोकनाइजेसनले के हुन्छ? टोकनाइजेसन भनेको सबैभन्दा डेमोक्रेटिक सिस्टम हो। हेर्नुहोस्, साना साना यसको ब्लक चेनको सबैभन्दा ब्युटिफुल पार्ट हो के हो थाहा छ?
हजुर।
1 रुपियाँ लगानी गर्छु भन्ने मान्छेले पनि लगानी गर्न पाउँछ के।
हजुर।
यहाँ नेपाल जस्तो होइन, युनिलिभरको सेयर किन्न मन लाग्यो मलाई 5,50,000 रुपियाँ चाहियो, त्योभन्दा कम पैसा भयो त युनिलिभरको सेयर किन्न पाउँदिनँ नि त, होइन?
हजुर।
या इन्डियामा एमआरएफको एउटा सेयर किन्नु पर्यो, 1.25 लाख रुपियाँ लाग्यो, त्योभन्दा कम हुने मान्छेले त किन्न पाएन नि।
हजुर। पाएन।
त भनेपछि ब्लक चेन नेपालमा कम्युनिस्टहरू धेरै छन्, होइन?
हजुर।
ब्लक चेन चाहिँ एक्चुअल कम्युनिस्ट हो।
हजुर, हजुर।
वेल्थको डिस्ट्रिब्युसन यसले बिना भेदभावको, टेक्नोलोजी हेर्नु, टेक्नोलोजी भन्ने चिज यस्तो हो जसले कसैलाई पनि भेदभाव गर्दैन।
हजुर।
रङका राजा बन्न सक्छ टेक्नोलोजीबाट।
हजुर।
आज न्यू बोर्न बिलियनियर कहाँबाट जन्मिएको छ, के कारणले जन्मिएको छ? Because of the technology only. And the technology is the future and we should invest in the technology.
ठिक छ सर, जस्तो हामीले अलिकति युएनआई इन्भेस्टमेन्ट फन्डको बारेमा पनि अलिकति थाहा पायौँ, नयाँ टेक्नोलोजी भनौँ न, अझ ब्लक चेनका कुराहरू पनि थाहा भयो। जे होस् अब हाम्रो फाइनेन्सियल मार्केटहरू, अबको दुनियाँ, फाइनेन्सको दुनियाँ कता जाँदैछ भन्ने कुराहरू पनि अलिकति थाहा भयो। सरले समय दिनुभयो र अहिले बजारमा आएका तमाम आरोपहरू, यस्तै खालको चलन हामीले यहाँ देख्यौँ, टेक्निकल एनालिस्टहरूले भन्ने खालका कुराहरू वा बजार घटाए विष्णुप्रसाद बस्यालले नै घटाएको भन्ने कुराहरू नि आए, ती सबैको क्ल्यारिफिकेसन आज भयो। सरले हामीलाई समय दिनुभयो, सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम म यही रोक्छु। हस् त, धन्यवाद sir.
Thank you, thank you very much.